नेताले बिगारे कि हामीले बिगारियो?
हामीले बिगारेको
तेरिका।
होइन, देश नेताले कहिले पनि बिगारेको होइन। यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो कि हामीले अरूलाई औँला उठाएर पछाडिको बुढी औँला आफैतिर फर्केको छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग अधिकार छ,
हो, छ नि,
अधिकार छ नि, स्वाइप गर्ने अधिकार छ नि त। 84 छ आउँदैछ, ल तपाईँलाई कसलाई स्वाइप गर्नु मन लाग्छ स्वाइप गरिदिनुहोस् न, औँठीमा दम छ त। अनि देश कसले बिगारेको? हामीले नै हो कि। हामीले हाम्रो के भन्छ त्यसलाई, के भन्छ अधिकार, एक्ज्याक्टली अधिकारलाई चाहिँ राइट तरिकाले युज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ मेन कुरा भनेको अध्ययन विश्लेषण नगरेर भेडाको चालमा एउटाको कुरालाई चाहिँ विश्वास गरेर अगाडि बढ्नु नै हामी मूर्खता हो।
हाम्रो जुन अधिकार छ त्यसलाई चाहिँ राइट युज गर्दैन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ कसलाई भोट हाल्दैछु, कस्तो व्यक्तिलाई भोट हाल्दैछु, यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर एनालाइसिस गरेर बल्ल चाहिँ मतदान गर्ने गर्नुहोस्। देश 10 वर्षभित्र परिवर्तन अभियसली हुन्छ।
स्योरली हुन्छ।